नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभामा आजदेखि आगामी आर्थिक वर्षको बजेटमाथि सामान्य छलफल सुरु हुने। अर्थमन्त्री वाग्लेले वार्षिक राजस्व तथा व्यय अनुमान प्रस्तुत गरेपछि बहस प्रारम्भ हुने। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा निर्वाचन र मतदाता नामावली संशोधन विधेयक प्रमाणीकरण, विपक्षी अवरोधका बीच पारित कानून कार्यान्वयनको बाटो खुल्यो। भाजपा अध्यक्षको निमन्त्रणामा 5 दिने भ्रमणका लागि आज भारत जाँदै रवि लामिछाने। नयाँ दिल्लीमा राजनीतिक तथा कूटनीतिक भेटवार्ता, अयोध्या भ्रमण पनि गर्ने कार्यक्रम। दक्षिण लेबनान स्थित ऐतिहासिक तथा रणनीतिक महत्वको बोफोर्ट किल्लामाथि इजरायली सेनाको कब्जा। हिजबुल्लाह विरुद्ध इजरायली अभियानले क्षेत्रीय तनाव थप चुलियो। र रोयल च्यालेन्जर्स बेंगलुरु लगातार दोस्रो पटक आइपिएल च्याम्पियन बन्न सफल। गुजरातमाथि 5 विकेटको शानदार जित दर्ता। विराटले खेले not out 75 रनको पारी। समाचार अब विस्तारमा। संघीय संसदको प्रतिनिधि सभाको दोस्रो अधिवेशन अन्तर्गत आज बस्ने बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल सुरु हुने भएको छ। संसद सचिवालयले सार्वजनिक गरेको दैनिक कार्यसूची अनुसार आज सोमबार दिनको 1 बजे बस्ने 16औं बैठकमा आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ हुनेछ। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वक्तव्यसहित आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। अर्थमन्त्रीले प्रस्ताव प्रस्तुत गरेपछि उक्त वार्षिक अनुमानमाथि सदनमा सामान्य छलफल सुरु हुने संघीय संसदका महासचिव पद्म प्रसाद पाण्डेले जानकारी दिएका छन्। मधेस प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि ल्याइएको नीति तथा कार्यक्रममाथि आजदेखि छलफल सुरु हुँदैछ। जेठ 15मा प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभ कर्णले नेपालको संविधानको धारा 184 को उपधारा 2 बमोजिम आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम मार्फत प्रदेशसभालाई सम्बोधन गरेकोमा आजदेखि त्यसमाथि छलफल सुरु हुन लागेको हो। प्रदेशसभा सचिवालयले आज दिउँसो 1 बजे प्रदेशसभा बैठक बोलाइएको जनाएको छ। प्रदेश सरकारले कृषिलाई प्राथमिकतामा राख्दै आगामी आर्थिक वर्ष 2083-84 का लागि नीति तथा कार्यक्रम ल्याएको छ। प्रदेश प्रमुख कर्णले वाचन गरेको 27 पृष्ठको नीति तथा कार्यक्रममा मेड इन मधेस, समृद्ध प्रदेश, किसानको शान, मधेसको मखान, कृषिको मुख्य आधार, माटोको स्वास्थ्य सुधार, आफ्नै प्रदेश आफ्नै रोजगारी, अपन बच्चा के स्कुल पठाऊ, साक्षरता के दीप जलाऊ जस्ता कैयौं नारा समावेश छ। नीति तथा कार्यक्रम पारित भएपछि असार 1 मा मधेस सरकारले आफ्नो बजेट ल्याउनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पेश भएका दुई विधेयक प्रमाणीकरण गरेका छन्। राष्ट्रपति कार्यालयका अनुसार राष्ट्रपति पौडेलले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 र मतदाता नामावली पहिलो संशोधन विधेयक 2083लाई नेपालको संविधानको धारा 113(2 बमोजिम प्रमाणीकरण गरेका हुन्। यसअघि आइतबार प्रतिनिधि सभामा विपक्षी दलहरूको अवरोध र नाराबाजीका बीच नियमावली तथा सम्बन्धित विधेयकहरू पारित भएका थिए। नियमावली मस्यौदा समितिका सभापति गणेश पराजुलीले प्रतिवेदन प्रस्तुत गरेपछि सभामुख डीपी अर्यालले निर्णयार्थ पेश गर्न खोज्दा विपक्षी सांसदहरूले विरोध जनाएका थिए। विपक्षी दलहरूले नियमावलीका केही प्रावधान संविधान र प्रचलित कानूनसँग बाझिएको भन्दै संशोधनको माग गरेका थिए। तर सभामुखले प्रक्रिया अघि बढाएपछि विपक्षी सांसदहरूले वेल घेराउ गर्दै नाराबाजी गरेका थिए। विरोधका बावजुद सभामुखले प्रतिवेदन पारित भएको घोषणा गरेका थिए। त्यसैगरी राष्ट्रिय सभाबाट संशोधन सहित आएको मतदाता नामावली पहिलो संशोधन विधेयक पनि प्रतिनिधि सभाबाट बहुमतले पारित भएको थियो। विपक्षी दलहरूको अवरोधका बीच पारित भएका दुवै विधेयक अब प्रमाणीकरणपछि कार्यान्वयनको बाटो खुलेको छ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने 5 दिने भ्रमणका लागि आज भारत जाँदैछन्। भारतको सत्तारूढ भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा सभापति लामिछाने आज भारत जान लागेका हुन्। सभापति लामिछानेसँगै रासोपाका सहमहामन्त्री तथा प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्य, सचिवालय सदस्य तथा प्रतिनिधि सभा सदस्य दीपक बोहरा, पत्नी निकिता पौडेल र प्रदीप आचार्य रहनेछन्। रासोपा प्रवक्ता मनिष झाका अनुसार रविले जेठ 18 देखि 22 गतेसम्म भारत भ्रमण गर्दैछन्। त्यसक्रममा नयाँ दिल्लीमा उच्च स्तरीय राजनीतिक तथा कूटनीतिक भेटवार्ता गर्ने कार्यक्रम छ। उनले भाजपा नेतृत्व, भारतमा रहेका नेपाली समुदाय र पार्टीका शुभेच्छुकहरूसँग भेटघाट गर्ने कार्यक्रम छ। त्यसपछि उनले अयोध्याको भ्रमण पनि गर्ने पार्टी प्रवक्ता झाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। भेटघाट, छलफल तथा भ्रमणका लागि नयाँ दिल्लीस्थित नेपाली दूतावासले समन्वय गरिरहेको रासोपाले जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले हिजो संसद बैठकमा नेपालले पनि भारतीय जमिन मिचेको अभिव्यक्ति दिएपछि यसको चौतर्फी विरोध भएको छ। प्रधानमन्त्री जस्तो गरिमामय र जिम्मेवार पदमा बसेको व्यक्तिले संसदको रोस्टमबाटै नेपालले पनि अरूको सीमा मिचेको छ भन्नु अत्यन्तै गैर जिम्मेवार र लज्जास्पद अभिव्यक्ति भएको राजनीतिज्ञ र कूटनीतिज्ञहरूको भनाइ छ। उनीहरूले प्रधानमन्त्री जस्तो व्यक्तिले आफ्नो देशको भौगोलिक अखण्डता र सार्वभौम सत्ताको रक्षा गर्नुपर्ने ठाउँमा उल्टै आफ्नै देशलाई दोषी देखाउनुले राष्ट्रिय हितमाथि गम्भीर आघात पुर्याएको टिप्पणी गरेका छन्। हिजोको संसद बैठकमा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको सीमा मिचेको जानकारी आफूलाई आएको बताएका थिए, तर यो अभिव्यक्ति गलत भन्दै सीमाविदहरूले खेद व्यक्त गरेका छन्। सीमाविद बुद्धिनारायण श्रेष्ठ, प्राध्यापक डाक्टर पीताम्बर शर्मा, प्राध्यापक डाक्टर नरेन्द्र खनाल, डाक्टर जगत भूषाल, सीमाविद प्रभाकर शर्मा र डाक्टर द्वारिकानाथ ढुङ्गेलले विज्ञप्ति निकालेर प्रधानमन्त्रीको भनाइले आफूहरूलाई आश्चर्यमा पारेको बताएका छन्। यसैबीच परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको अभिव्यक्ति सीमा वारपारको जग्गा भोगाधिकारसँग सम्बन्धित रहेको भन्दै प्रष्टीकरण दिएको छ। मन्त्रालयले विज्ञप्ति निकालेर प्रधानमन्त्रीले संसदमा उल्लेख गरेको विषय मूलतः 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अक्युपेसन अर्थात् सीमा वारपारको जग्गा भोगाधिकारसँग सम्बन्धित रहेको बताएको हो। नेपाल भारत सीमा निर्धारण गर्दा नदी सिमाना क्षेत्रमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अवलम्बन गरेको कारणले क्रस बोर्डर अक्युपेसन भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था रहेको मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। दुवै देशले सीमा सम्बन्धी विवादहरूलाई कूटनीतिक माध्यम र आपसी छलफलबाट समाधान गर्न प्रतिबद्धता व्यक्त गरेको पनि परराष्ट्रले स्मरण गराएको छ। प्रधानमन्त्री बालेन्द्र शाह आइतबार प्रतिनिधि सभामा आकस्मिक रूपमा सांसदहरूको प्रश्नको जवाफ दिन भनेर उपस्थित भए। पहिलो पटक सांसदहरूको जवाफ दिन तयार भएका प्रधानमन्त्रीले न आफ्नो पदको गरिमा राख्न सके न संसदको। प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री बालेन्द्रले नेपालले पनि भारतको सीमा मिचेको बताएपछि प्रधानमन्त्रीको गैर जिम्मेवारीपन र अपरिपक्वता छताछुल्ल भएको छ।
गत फागुनमा भएको प्रतिनिधि सभा निर्वाचनपछि प्रधानमन्त्रीको हैसियतमा पहिलो पटक सांसदहरूसँगको प्रश्नोत्तरमा सहभागी बालेन्द्र शाहको अभिव्यक्ति विवादमा तानिएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्रीले नेपाल भारत सीमा र चीनको विकासको अवस्थाबारे दिएको अभिव्यक्ति विवादमा तानिएको हो। लिपुलेक, लिम्पियाधुरा र कालापानीको विवादबारे नेकपा एमालेका सांसद पद्मा अर्याल र श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले सोधेको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री बालेन्द्रले नेपालले पनि भारतको सीमा मिचेको बताए। आफूले भर्खर मात्र थाहा पाएको जानकारी दिँदै भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको बताएका हुन्। उनले दुवै देशले एकअर्काको भूमि मिचेको विषय अध्ययन गरेर मित्रवत वार्ता मार्फत समाधान खोज्नुपर्ने धारणा राखे।
तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद।
प्रधानमन्त्रीको यो भनाई गम्भीर विवादमा परेको छ। बालेन्द्रको अभिव्यक्ति सार्वजनिक भएसँगै संसदमै प्रतिनिधि सभा सदस्य वासना थापाले आपत्ति प्रकट गरिन्। उनले प्रधानमन्त्रीले कुनै तथ्य र प्रमाण बिना यस्तो गम्भीर कुरा बोलेको भन्दै यो अभिव्यक्तिले राष्ट्रिय अखण्डतामा आँच पुर्याउने र छिमेकीसँगको सम्बन्ध बिगार्ने तर्क गरिन्। प्रधानमन्त्रीले कुन आधारमा नेपालले भारतको भूमि मिचेको भन्नुभयो भनेर प्रश्न गर्दै निकै आपत्तिजनक अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरिन्।
जुन सभामुख महोदय, अघि हाम्रो आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो नेपाल भारत सीमा विवाद छन्, तर सम्माननीय प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचियो भन्नुभयो। यो कहाँनिर मिचिएको हो, यो चाहिँ छिटोभन्दा छिटो हामीलाई पनि अवगत गराउन पर्यो र यो कुन विषय हो, यो गम्भीर र आपतजनक विषय हो। प्रधानमन्त्रीले तथ्य बिना दुई देश सीमाबारे बोलेको कुरा यो सत्य हो भने राखिन पर्यो। यदि यो असत्य, यो कुरा सही होइन भने रेकर्डबाट हटाइयोस् भन्ने म माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय।
यस्तै प्रतिनिधि सभा सदस्य रमेश मल्लले समेत राष्ट्रिय अखण्डता र सार्वभौमसत्ता जस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीले बिना तथ्य नेपालले पनि भूमि मिचेको भन्नु गम्भीर त्रुटि भएको भन्दै प्रश्न उठाए। यस्तै एमालेका भूमिका लिम्बू, नेकपाका युवराज दुलालले पनि बालेनको अभिव्यक्तिमाथि प्रश्न उठाए।
सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी एउटा जिम्मेवार व्यक्ति जिम्मेवार सदनको रोस्टमबाट जो कुरा व्यक्त गर्नुभएको छ, यो सामान्य विषय छैन सम्माननीय सभामुख महोदय। उहाँले इन्फर्मल कुराकानीमा राखेको विषय जस्तो सम्झनु भयो कि जस्तो मलाई लागेको छ। यो कुरा धेरै नै गम्भीर छ। मुलुकका के अरू कुनै मुलुकका सरकार प्रमुख, राष्ट्र प्रमुखहरूले मञ्चमा बसेर हामीले फलानु देशको भूमि मिचेका छौँ भन्छन् होला। यो कति गम्भीर विषय छ सम्मान्य सभामुख महोदय। सम्मान्य सभामुख महोदय, पहिलो कुरा त सम्मान्य प्रधानमन्त्रीजीको यो अभिव्यक्तिलाई हामीले संसदको तर्फबाट करेक्सन गर्नै पर्दछ।
नेपालको राजनीतिक इतिहासमा सीमा विवाद सधैँ राष्ट्रिय संवेदनशीलता र राष्ट्रियताको भावनासँग जोडिएको विषय रहँदै आएको छ। विशेष गरी लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई लिएर नेपालले लामो समयदेखि भारतसँग आफ्नो दावी प्रस्तुत गर्दै आएको छ। यस्ता बेला प्रधानमन्त्री बालेन्द्र शाहले संसदमै उभिएर भारतले मात्र होइन नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिनु असामान्य मात्र होइन, बहसको नयाँ विषय बनेको छ। प्रधानमन्त्रीको यो भनाइले धेरै प्रश्न जन्माएको छ। पहिलो प्रश्न, नेपालले भारतको कुन भूभाग मिचेको हो? प्रधानमन्त्रीले संसदमा यस्तो गम्भीर दावी गरे पनि त्यसको भौगोलिक विवरण वा सरकारी अध्ययनबारे कुनै जानकारी दिएनन्। दोस्रो प्रश्न, यदि सरकारसँग यस्तो तथ्य छ भने किन अहिलेसम्म सार्वजनिक गरिएको छैन? र तेस्रो, नेपालको आधिकारिक सीमा नीतिसँग यो अभिव्यक्ति कतिको मेल खान्छ? नेपालले विगतदेखि कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको भूभागलाई आफ्नो भूमि दावी गर्दै आएको छ। 2077 सालमा नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेर नेपालले उक्त क्षेत्रलाई औपचारिक रूपमा आफ्नो नक्साभित्र समेटेको थियो। 2077 सालमा नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेर नेपालले उक्त क्षेत्रलाई औपचारिक रूपमा आफ्नो नक्साभित्र समेटेको थियो। त्यसयता नेपालका सरकारहरू भारतसँग कूटनीतिक संवाद मार्फत समस्या समाधान गर्नुपर्ने अडानमा रहेका छन्। तर नेपालले भारतको भूमि अतिक्रमण गरेको विषयमा कुनै प्रधानमन्त्रीले सार्वजनिक रूपमा स्वीकारोक्ति जनाएको उदाहरण भने भेटिँदैन। अझ सोच्नुपर्ने विषय त यो पनि छ कि सत्तारूढ दल रासोपाका सभापति रवि लामिछाने भारत भ्रमणमा जाँदैछन्। रविको भारत भ्रमणको अघिल्लो दिन प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको अर्थ के हुन्छ? यसले कस्तो प्रभाव पार्छ? यो गम्भीर प्रश्न उब्जिएको छ। यति मात्र होइन, अब परराष्ट्र मन्त्रालय पनि अप्ठ्यारोमा पर्ने निश्चित छ। अब सरकार समक्ष सबैभन्दा ठूलो चुनौती प्रधानमन्त्रीले संसदमा गरेको दाबीको आधार र तथ्य सार्वजनिक गर्नु हो। नेपालले वास्तवमै भारतको भूमि अतिक्रमण गरेको कुनै आधिकारिक तथ्य छ भने त्यसबारे स्पष्ट जानकारी दिनुपर्ने माग उठ्न सक्छ। अन्यथा प्रधानमन्त्रीको अभिव्यक्ति राजनीतिक र कूटनीतिक विवादको विषय बन्ने सम्भावना देखिन्छ।
दक्षिण लेबनन स्थित ऐतिहासिक तथा रणनीतिक महत्त्वको बोफोर्ट किल्ला इजरायली सेनाले आफ्नो नियन्त्रणमा लिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हिजबुल्लाह विरुद्धका सैन्य अभियानमा यसलाई निर्णायक मोडको रूपमा व्याख्या गरेका छन्।
इजरायली स्थल सेना लिटानी नदीभन्दा उत्तरतर्फ अघि बढ्दै लेबनानी भूभागको गहिराईसम्म पुगेको अवस्थामा बोफोर्ट किल्ला कब्जा गरिएको हो। रक्षामन्त्री इसरायल काजको अनुसार गोलानी ब्रिगेडले किल्लामा इजरायली झण्डा फहराएको छ। उनले किल्लामाथिको नियन्त्रण सीमावर्ती इजरायली बस्तीहरूको सुरक्षाका लागि महत्त्वपूर्ण उपलब्धि भएको बताएका छन्। इजरायलले दक्षिण लेबनानका बासिन्दालाई सुरक्षित स्थानमा जान चेतावनी दिएको छ भने सैन्य अभियान अन्य क्षेत्रमा समेत विस्तार भइरहेको जनाएको छ। इजरायली सेनाले हिजबुल्लाहका लडाकु तथा सैन्य संरचनाको आसपास बस्ने सर्वसाधारणलाई उच्च जोखिम रहेको बताएको छ। यता बेलायत, फ्रान्स र जर्मनीले इजरायलको पछिल्लो सैन्य कारबाहीको आलोचना गर्दै द्वन्द्व तत्काल रोक्न आह्वान गरेका छन्। लेबनानका प्रधानमन्त्रीले भने इजरायलमाथि सर्वसाधारणलाई सामूहिक सजाय दिइरहेको आरोप लगाएका छन्। सन् 1982मा इजरायलले कब्जा गरेको बोफोर्ट किल्ला सन् 2000मा दक्षिण लेबनानबाट सेना फिर्ता गर्दा छाडिएको थियो। हाल यसको पुनः कब्जाले क्षेत्रीय तनाव थप बढाएको छ। रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबी लगातार दोस्रो पटक Indian Premier League IPL champion बनेको छ। विराट कोहलीको अर्धशतकमा गुजरात टाइटन्सलाई 5 विकेटले हराउँदै आरसीबीले उपाधि रक्षा गरेको हो। 156 रनको लक्ष्य पछ्याएको आरसीबीले 5 विकेट गुमाउँदै 12 बल अघि नै लक्ष्य पूरा गरेको हो। कोहलीले not out 75 run बनाए। उनले छक्कासहित टोलीको जित पक्का गरे। सिजनभर उच्च प्रदर्शन गरेको आरसीबी च्याम्पियन बनेको हो। पहिलो क्वालिफायरमा पनि गुजरातलाई हराउँदै आरसीबी फाइनलमा पुगेको हो। अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा आरसीबीले टस जितेर फिल्डिङ रोजेको थियो। पहिले ब्याटिङ गरेको गुजरातले सन्तोषजनक प्रदर्शन गर्न सकेन। टोलीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 155 रन मात्र बनाउन सक्यो। गुजरातका लागि वासिङटन सुन्दरले not out 50 run बनाए। आरसीबीको जितमा कोहली नायक बने। उनले 42 बलमा 9 चौका र 3 छक्का सहित not out 75 run बनाउँदै टोलीलाई सहज जित दिलाए। यो आइपिएल प्ले अफमा उनको सर्वाधिक व्यक्तिगत स्कोर समेत हो। विकेट पतन भइरहेका बेला उनले जिम्मेवारीपूर्वक ब्याटिङ गर्दै टोलीलाई लक्ष्यसम्म पुर्याए। आरसीबीले आफ्नो पहिलो आइपिएल उपाधि जित्न 18 वर्ष कुर्नु परेको थियो, तर पहिलो उपाधिपछि भने टोलीले त्यसलाई जोगाउन कुनै समय लगाएन र सफलतापूर्वक उपाधि रक्षा गर्ने इतिहासमा तेस्रो टोली बन्यो। खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभामा आजदेखि आगामी आर्थिक वर्षको बजेटमाथि सामान्य छलफल सुरु हुने। अर्थमन्त्री वाग्लेले वार्षिक राजस्व तथा व्यय अनुमान प्रस्तुत गरेपछि बहस प्रारम्भ हुने। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा निर्वाचन र मतदाता नामावली संशोधन विधेयक प्रमाणीकरण विपक्षी अवरोधका बीच पारित कानून कार्यान्वयनको बाटो खुल्यो। भाजपा अध्यक्षको निमन्त्रणामा 5 दिने भ्रमणका लागि आज भारत जाँदै रवि लामिछाने। नयाँ दिल्लीमा राजनीतिक तथा कूटनीतिक भेटवार्ता, अयोध्या भ्रमण पनि गर्ने कार्यक्रम। दक्षिण लेबनान स्थित ऐतिहासिक तथा रणनीतिक महत्त्वको बोफोर्ट किल्लामाथि इजरायली सेनाको कब्जा। हिजबुल्लाह विरुद्ध इजरायली अभियानले क्षेत्रीय तनाव थप चुलियो। र रोयल च्यालेन्जर्स बेंगलुरु लगातार दोस्रो पटक आइपिएल च्याम्पियन बन्न सफल। गुजरातमाथि 5 विकेटको शानदार जित दर्ता। विराटले खेले not out 75 रनको पारी। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।